चिन्यो मलाई? मलाई चिन्यो? चिनेन? ठट किन नचिनेको? म यही माथिको दाइ हो नि त, यही माथि घर छ मेरो। अनि माथिको दाइलाई पनि चिनेन तिमीहरूले? आमै चिन्नु पर्ने हो के के केटाहरू। यो फुल मलाई दिने हो? एउटा देऊ न यार। म ल thank you यार, thank you, thank you मेरो भाइ। सलाम ठोक, खोइ सलाम, ओ भाइ सलाम ठोक। उडाएर म छिर्दैन हो। सलाम सलाम ठोक, धन्यवाद। चिप्लिन्छ त। फाइनल्ली गाइज हिउँ देखिन थाल्यो, हिउँ हिउँ हिउँ। म जुन खोजिरहेको थिएँ ठ्याक्कै खोजेकै कुरा देखिन थाल्यो, अलिअलि जमेको हिउँहरू।
Hello, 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 hello. What's up? What's up? Beautiful.
So my beast is finally look like this. अब जानुपर्छ रनको पारामा, ढिलो भइसक्यो। कति बजिसक्यो? 9:30 भइसकेछ। It's 9। जति बाइकलाई पनि रेस्ट गराएँ है, कुदा कुदै थियो काठमाडौँबाट। अब रन्के पारामै जाउँ। राम्चे नयाँ बजार। म देउसिरे भनौँ, म देउसिरे भन्नु भयो, मैले चाहिँ देउसिरे भन्ने, मैले चाहिँ देउसिरे भन्ने हो, हुन्छ। ए ल ओके ओके। आज शिवरात्रि हो? ए नानी त कति लजान रहेछ। के हो नाम? कहाँ पुग्यो? म चाहिँ लाग्छु ल शिवरात्रि, मलाई ढिलो भयो। दुई ठाउँ नबस न, एक ठाउँ बस न, दुई ठाउँ नबस। म काठमाडौँबाट आएको भाइ, बिहान 5 बजी उठेर भैरवकुण्ड पुग्नु छ, भैरवकुण्ड पुग्नु छ क्या मलाई। कहाँ? यहाँ बस, किन बस्यो त? जानुपर्छ नि त अनि। के हो नाम तिम्रो? म त्यहाँ मिलेर गर न, दुई ठाउँ त त्यसो गर्नु हुँदैन नि बाबुहरू। अनि हामीले कति ठाउँ दिनु त? मेरो पैसै छैन क्या त्यत्रो। अब हेर्न काठमाडौँबाट आएको, यो बाइक त छ नि, बाइकको पैसा आउँदैन। जान्छु ल ल ल, गाडी साइड लाउँछु यहाँ। छोड्यो छोड्यो, उ यहाँ दिन्छु क्या। कत्तेरिको बाबु यार, तिमीले डुबायो मलाई। उता तिमी उता होइन, त्यहाँ दिएँ, तिमी एक्लै? ठट्ट तिमीहरूलाई नसक्ने भयो मैले। किन एक्लै बसेको? साथी साथी मिलेर बस्नुपर्छ।
किन छुट्टै छुट्टै बसेको?
आज शिवरात्रि त हो नि।
कहाँ म काठमाडौँबाट आएको 50 ठाउँ भइसक्यो भाइ।
छिटो तयारी थियो, यो गाडी आइपुग्यो।
आज डुबायो। सबको कामै डोरी तान्ने रहेछ। धुत्तु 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 आएर। कसरी मनाउनु थाहा छ भाइ? शिवरात्रि कसरी मनाउनु थाहा छ? तिमी हाँस त एकचोटि, तिमी हाँस न, स्माइल गर न, स्माइल स्माइल गर त। हाँस भनेको क्या, बेसरी हाँस त, हाँस न, पैसा दिन्छु क्या म। के भनेको? शिवरात्रि? ए
माथिबाट पनि आयो। अब भट्टा फेरि शिवरात्रि पैसा
भट्याउ भट्याउ, नाच न खै, आऊ नाच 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 लु नाच।
झन् अड्कायो, नअड्कन।
नअड्काउ न, नअड्काउ, जानुपर्छ।
सबै टाँसमा आएपछि त अड्किहाल्छ नि, अलिक पछाडि रोक्नुपर्छ नि त।
खै खोइ नाचेको, खोइ खोइ त नाचेको।
नाचेर देखाइदियो त, 100 रुपियाँ दिने अरे। अनि
100 रुपियाँ होइन ल, 5 रुपियाँ। राख म काठमाडौँबाट आयो क्या, दिँदा दिँदा बाटोभरि दिइसक्यो नि त, अब पैसै सकिसक्यो।
तपाईँले मात्रै त्यहाँ होला हौ।
होइन तपाईँको बाटोभरि म सबलाई 5 रुपियाँ। This is the first waterfall on the way. तातो पानी है, कडा रहेछ ल। गौरी शङ्कर संरक्षण क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ अरे। ब्याकग्राउन्डमा यस्तो दामी भ्यू देखिन्छ है त, खतरा भ्यू आउँदो रहेछ। त्यो पारी एउटा गाउँ रहेछ है, यो चाहिँ सर्लक्कै यत्रो उत्तानो पऱ्यो हेर्नु पनि डाँडो रहेछ क्या कडा। अनि त्यो बिचको गाउँ चाहिँ कडा होला क्या, पिसफुल, केही पनि छैन क्या त्यहाँ, चिल पारेर। छङ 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 छङको छिङ्गो पङ्को ह्वा छुङ्गो छु छु छ अन्त छैन छु छिङ्खुवा
पैसा दिन्न,
वाच्यो वाच्यो फै ख्वा ख्वा छैन छैन
टाइम छ है, राखै राखै।
छङ्को छैन।
पैसा दिन्न।
What पैसा छैन छैन छिङ्खुवा। के हो तिम्रो नाम? के हो नाम? करण डन हो? हो डन बाबुहरू हो? ए बाबु तिमीहरूसँग खुल्ला छ? 505को छ? छैन? 100 रुपियाँको खुल्ला हुन्छ? खुल्ला गरिदेऊ मलाई। रहेछ यार भाइको।
20 30 40 30 40 अनि 30 40 हुन्छ 50।
ओइ 50 भयो।
60 30 60 70
70
80
80
90 100।
90। झन्डै मलाई फाइदा भएको। मैले भन्दै थिएँ राख, तिमीहरूलाई पनि दिन्छु। ए अझै राख ल, सबलाई दिनुपर्छ कि बाटैभरि। ल thank you thank you मेरो भाइ। ओ ल को त नि? बाबु तिमीहरू पैसाले के गर्छौ? हजुर पेनहरू किन्ने हो?
मैले पेनै ल्याएन रहेछ, म दिन्थेँ। तप्ल्याङ खराब रहेछ, एकदमै एक्सट्रिम लेभलको खराब बाटो रहेछ क्या। बाटोको नक्सा नमुनै खासै केही पनि छैन। अब यस्तो बाटोमा एकचोटि आउने हो, चाइनाको बोर्डर पनि छिर्छु होइन, बरु रातभरि यता बसेर बिहानै भाग्छु। त्यो हिसाबले चाहिँ म आज घुमेर फर्किने हो गाइस। त्यही भएर no worries, I have more time. भोलि 10 बजी अफिस पुग्नु त हो। I can handle it's over. तर टाइम चाहिँ लाग्दो रहेछ तपाईँको, बाटो यस्तो कबाड भएर होला अलिक झ्याप्प टाइम लाग्न जाँदो रहेछ। त्यही भएर टाइम चाहिँ अलिक बिहान म्यानेज गरेर निस्किनु पर्ने गर्दा चाहिँ बेटर एक्सपिरियन्स पाउँछ है। नभए फेरि झङ्गाझोल टाइम नपुग्ने, भागेर भाग कुदाएर कुद हुँदैछ। बाटो छेक्यो, मेरो मम्मीलाई भनिदिन्छु म, मेरो मम्मीलाई भनिदिन्छु। मलाई बाटो छेकेको मम्मीलाई भनिदिन्छु, हुन्छ? मेरो मम्मीलाई भनिदिउँ? जानु हो? जानु? के हो तिम्रो, के हो तिम्रो, के हो तिम्रो नाम?
मेरो नाम अनिस, मेरो नाम ममता, मेरो नाम
तेरो सिँगार आएछ, पुछ। पैसा खोइ तिमीहरूको, पैसा खोइ तिमीहरूको हो? किन? कसले सिकाएको? कसले सिकाएको? कति? ऊ त्यो हिमालको नाम के हो? कसले सिकाएको? कौन सिकायो रे? ल नाच त, नाच नाच न, नाच नाच लु, नाच्यो नाच्यो, बारुली कम्मर भाच्यो। ल नै नै सबैलाई एकै ठाउँ है, नै नै सबैलाई एकै ठाउँ, सबैलाई एकै ठाउँ है। ओहो, यो त अर्कै टिम हो। किन पैसा लिएर के गर्छौ? कापीलाई कति पर्छ? हो, कापीको कति पर्छ बाबु?
40 40 50 होइन 20 40 ल 20 50 60 रुपियाँ दिनु।
त्यहाँ दिइसकेँ मैले, एउटै ग्याङ रहेछ, एउटै ग्याङ, तिमीहरू एउटै ग्याङ रहेछ है।
होइन, त्यो तलतिर खोल्दै हजार हजारको नाच्ने।
एकछिन ल, एकछिन एकछिन। ए नानी बाबुहरू, तिमीहरू मलाई जान देऊ त। उ त्यो माथि बाटो छ कि छैन? त्यो माथि बाटो छ कि छैन? उ त्यो डाँडामा बाटो छ कि छैन? अँ छ। सिधै सिधै जान्छ, सिधै जान्छ माथि। अनि बाटो थाहा छैन, पैसा किन दिने? यो नानी अघि तल देखाएको थिएँ मैले, अघि तल थियो होइन? तल थिएन तिमीहरू? नाच लु, नाच, छम छम नाच, छम छम नाच, खै नाच, नाच, पैसा दिन्छु म। पनि दिँदिनँ, म पनि दिँदिनँ। के गर्छु?
म नि यहीँ बस्छु।
होइन, 100 रुपियाँ दिनु।
कहाँ छ 100 रुपियाँ?
अघि तल।
ऊ यो नानी तल रहेछ,
यो मान्छे तल, हामी त माथिको। दिनु।
कसले राख्छ खै?
मलाई
एकजनालाई दिने हो अनि बाँडेर लिनु ल।
होइन, सिमरानको।
म फर्केर आउँछु है अहिले। अहिले के गर्नु पर्यो भन त?
पैसा दिनु भयो।
हो भरे बेलुका पार्टी हो, पैसा दिएर के गर्छौ? पार्टी गर्नु त म दिन्न।
10 रुपियाँ।
के गर्ने भन त? दिदी बहिनी हो? हो, बहिनी नाम के हो? होमु। होमु के हो? शेर्पा हो। त्यो भाइको नाम के हो? सानो के हो? त्यो सानोको ठुलोको मिलन हो। ए ल ल, तिमीहरू त अघि यहाँ 4-5 जना बाइक लिएर गएको थियो नि, भर्खर गएको अघि नै गयो हो? ढिलो भयो धेरै। काठमाडौँबाट दिँदा 5 रुपियाँ दिँदा दिँदा मेरो थुप्रो सकिएछ। यति राख ल। शिवरात्रिले आज खतम बनायो त। ल 5 रुपियाँ भइहाल्यो त अब। ल भइसक्यो भाइ, भइसक्यो। छोड्दै छोड्दै बाइकले तान्छ। शिवरात्रि भने के हो यार?
हुँदैन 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 ल, हुँदैन हुँदैन हुँदैन।
एउटै ग्रुप हो, एउटै
कस्तो अघिदेखि 5-6 वटा गइसक्यो त्यसरी नै।
होइन, हामी होइन।
तपाईँ चाहिँ निस्किँदै
भरे फेरि फर्किन्छु ल। छोड छोड, एउटै।
पर्खिन्थ्यो होइन, गएन नि, कुद्यो त।
तिमीहरू छोडे त अनि हामीलाई छोडेन खै।
तपाईँहरू सबै एउटा टोली भयो भने पर्खिन्थ्यो।
10। यो त कडा हो त अनि गेट त, यो गेट त कडा हो त। कडा कसले बनाएको यस्तो हो? गुड गरौँ, गुड गरौँ। चिन्यो मलाई? मलाई चिन्यो? चिनेन? थट, किन नचिनेको? म यही माथिको दाइ हो नि त, यही माथि घर छ मेरो। अनि माथिको दाइलाई पनि चिनेन तिमीहरूले? आमै चिन्नु पर्ने हो के के केटाहरू। यो फुल मलाई दिने हो? एउटा देऊ न यार म। ल thank you यार, thank you, thank you मेरो भाइ। ए बिचरा ओइली छ है, यसमा हाल्छु नि त म। हजुर के थरियो भाइ? कुन मोक्तान हो? ए सम्धि रहेछ, सम्धिलाई छोड्ने होला नि त अब। म नि तामाङ हो क्या, कान्छाजी। कान्छाजी भने बुझ्यौ के हो? ल ल ल, खाना खायो भनेको ल। म बमजन हो क्या। ल राम ल ल है स्यागो सलाम ठोक। खोइ सलाम, ओ सलाम ठोक।
उडाएर म छिर्दैन। सलाम, धन्यवाद। चिप्लिन्छ त। एउटा लाली गुराँसको फुल पाइयो भाइहरूबाट चाहिँ, खुसीको कुरा। है है, के हो यस्तो बाटो, जति कुरायो नि पुगिन्न हो। पुलिस भन्दा तगडा भएछ भाइहरू यार अहिले त। त्यो माथिको दामी हिमाल देख्दो रहेछ यार, त्यो वाला हिमाल चाहिँ मलाई पनि दामी लाग्यो। आमामामा, यहाँ त छुट्टै स्टाइलको रहेछ नि त, गेट त खतरा स्टाइलको हो। नानीहरूको गेट त कडा छ त नि, कसले बनाएको हो? ए ल, खतरनाक गेट रहेछ। गेट देख्ने बित्तिकै पैसा दिनु मन लाग्यो मलाई, दिन्छु ल। ल नै सबलाई यति नै हो, मैले त काठमाडौँबाट दिँदै आएको। अँ साँच्ची हो। ल खोलिदियो। फाइनल्ली गाइज हिउँ देखिन थाल्यो, हिउँ हिउँ हिउँ। म जुन खोजिरहेको थिएँ ठ्याक्कै खोजेकै कुरा देखिन थाल्यो। अलिअलि जमेको हिउँहरू है, कडक कडक देखिरहेछ, कडक। एकलट हिउँमा उफ्रिन्छ है त। हिउँ पिलित पिलित चिप्लिँदो रहेछ। कडा कडा हिउँ देखियो, हिउँ। कडा हिउँ। धेरै माथि जानुपर्छ होला कडा हिउँ खेल्न चाहिँ। My God, हिउँ हिउँ खतरा हिउँ परेको रहेछ यार। बाइकहरू पनि टन्नै रहेछ यहाँ त। ए लोद मान्छे त, यो मान्छेहरू कहिले फर्किने? दामी हिउँ परेको रहेछ, दामी। Yes, this is first snow, first snow. कडा, त्यो डाँडो त झपक्कै रहेछ यार।
Hello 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 hello, what's up what's up beautiful people. आइसकेको छु फाइनल्ली। ब्याकग्राउन्डमा हिउँ हिउँ छ अनि टक्क लाएर डेस्टिनेसन भन्न मिलेन होइन। यहाँबाट चाहिँ पुरै हिँड्नु पर्दो रहेछ, किन भन्दाखेरि बाइकको हालत हेर्नुहोस् यहाँ धसिरहेछ क्या। सबजनाको पार्किङ यहीँ छ, अलमोस्ट अल टु अल सबले पार्किङ यहाँ गरेको छ क्या। स्कर्पियो चाहिँ त्यो माथिसम्म गएको रहेछ। That's all. And then another one thing is, happiest thing is आइपुग्यो। जे होस् हिउँ टच गर्न भयो भने आज म जसरी आइपुग्छु भनेर टार्गेट गरेर हिँडेको थिएँ, त्यही अनुसार म आइसकेँ हिउँ छुनको लागि। त्यो पारी भित्तामा हिउँै हिउँ देखिन्छ है, हेर्नुहोस् ब्याकग्राउन्डमा। अब त्यो पारी भित्तामै जान चाहिँ अलिकति कठिनाइ रहेछ, ट्याक्राकै बाटो छैन। चिप्ल्यो भने फेरि पिल्ताङ होला, के जानु अहिले। सो अब यसबाट मासतिर हल्का कन्टिन्यू हुन्छु, कस्तो छ त अब त्यही अनुसार तपाईँहरूलाई देखाउँदैछु है त। फ्रेन्ड्स के भन्ने अब यस्तै छ रमाइलो चलपल चलपल हलचल। अब माथि जान गाह्रो गाह्रै छ, अब यहाँ बरफ टिप्दै बस्दै गर्नु पऱ्यो। बरफ खाने भए आऊ, सुतेर बसेर हुँदैन केटा हो।
आछु छु छु, कडा कडा चिसो छ है पानी चाहिँ। यसलाई हिउँले पुरिदिउँ न त। This is a sort of tracking mode. So I'm over here. Snow र स्नोमा खतरा स्नो परेको ठाउँमा चारैतिर स्नो देख्न सकिन्छ। अनि यो ठाउँ पनि बबाल छ। Looking so good guys, होइन? सो अब हिउँको कुरा गर्नुपर्दा चाहिँ बाटोमा चाहिँ यहाँनिर झपक्कै परेको रहेछ। यहाँसम्म मजाले बाइक स्कुटी मजाले आउँदो रहेछ भन्न मिल्दैन। स्कुटीमा आयो भने चाहिँ रुएरै मर्छ मान्छे। स्कुटीमा नआउँदा हुन्छ, बाइक is best. अनि त्यसपछि बाटोमा अरू चाहिँ खासै देख्दिनँ हिउँ। अब यहाँ एउटा घुम्ती बाटो रहेछ, मान्छेहरू तोप हिँड्दै जाँदो रहेछ। सो my friends, हिउँको कमी छैन, हिउँको कमी छैन, जति हेऱ्यो त्यति हिउँ रहेछ। थोरै माथि आएपछि दामी दामी, you can see दामी। तर आज पुग्न चाहिँ सम्भव छैन, यतैतिर उफ्रेर फर्किनु पर्ने अवस्था छ। That's all. त्यही भन्नु पऱ्यो यार। अरू त जता हेऱ्यो नि हिउँ छ यार। यस जङ्गलहरू सेतै, सब थोक सेतै छ, कडा कडा। My friends, यो हिउँको बाटो चाहिँ त्यति सजिलो छैन रे है। तपाईँको बिहान 8 बजी हिँडेहरू नि पुगेन, फर्केर आयो भन्नुभयो दाइहरूले। अब म यहाँ 4 बजी आइपुगेको छु बेलुकाको, there is no chance पुग्ने होइन। पहिला चाहिँ गाडी जान्थ्यो अरे यहाँ, अहिले हिउँै हिउँ रहेछ, त्यही भएर पुग्नै नसकिने। सो that अब यही जङ्गलमा यसो रैला खेलौँ, त्यसपछि ब्याक टु हुन्छु म, ब्याक टु काठमाडौँ हुन्छु। अब स्नोमा 2-4 सर्ट खेल्छु, चट्ट लाएर स्नोको मजा लिन्छु। माथि गयो नि यही स्नो हो, यहाँ पनि यही स्नो हो, यतै खेलेर चित्त बुझाउनु पर्छ। स्नो चाहिँ बबालै छ कि फेरि, त्यो थोरै भन्ने छैन, टन्नै छ कि स्नो स्नो, चारैतिर स्नो। जो प्रब्लम छैन, everything is fine, so I can handle it. Thank you. Oh, finally आइपुगिसकेँ, फाइनली फाइनली यो, फाइनली फाइनली यो हिउँ खेल्न आइपुगिसकेँ म। Finally finally yo, you can see. Right, कोप्चे कोप्चेमा हिउँमा भाँसिँदो रहेछ यार। राइट, कडा छ हिउँ, कडा हिउँ कडा। यस यस यस, हिउँ हिउँ चारैतिर हिउँ, हिउँ खाएर बन्दैन जिउ, त्यही भएर चेल हान्ने हो चेल। पाखा भित्तामा हिउँतिर चिप्लेर ब्ल्याङ्गै लड्छ क्या। हैट, कडा छ कडा। ल यो माथि झन् कडा कडा हिउँ परेको रहेछ। चारैतिर हिउँै हिउँ छ, हिउँ, स्नो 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 स्नो, चारैतिर snow. Yes or no? Snow snow स्नो नै स्नो, चारैतिर स्नो, स्नो नै स्नो, चारैतिर स्नो। स्नोमा सुत्नु पर्यो। Yes yes, snow snow. I'm looking over there or not. Woohoo. Woo. Yes. क्यामेरै ढल्यो स्नोमा। So good. Snow, snow, snow is good. ल चिसो छु, कडा चिसो हुँदो रहेछ स्नोमा। स्नोको पार्ट सकियो, अब चारैतिर स्नो स्नो नै स्नो, हिउँै हिउँले ढाकेको छ। Anyway, look so pretty much. तपाईँहरूले आउँदा हुन्छ है भैरव कुण्डको यो भाइरल ठाउँमा। वाह, हिउँ कडा परेछ। अब यहाँ विश्राम मार्छु म स्पेसल टेबलमा, एकछिन बस्नु पऱ्यो।
सँग राख्छ भिजाएको सहरले बोल्छ बासना, सारङ्गीको धुनले बजाउँछ गीत, बाँसुरीले ल्याउँछ मधुरो जीत, मादलको झङ्कार सुनाउँछ मिठास, शान्ति र सन्तोषको अनमोल हाँस, पुरानो यादहरू मनमा खेल्छ।
घाम लाग्यो घाम। ओहो, दामी घाम लागेको अवस्था, दामी दामी घाम लाग्यो है। बिहान 6:30 बजे हिँड्दाखेरि आमामा बेलुका 5 बजे फर्किन भ्याउँदो रहेछ। भनेपछि यो धेरै टाइम लाग्छ यार, धेरै टाइम लाग्छ, त्यही भएर गाह्रो छ। यहाँबाट चिलित्त भयो भने पिलित्तै हुन्छ होला मान्छे त। माथि पुग्ने चान्सेस एकदम लो छ यार, बहुत लो छ।
माया आउन यता तिमीलाई पनि गीत।
स्कुटर पनि आएको छ है, के कुण्डमा, भैरव कुण्ड जानेमा स्कुटर पनि यहाँसम्म आएको छ। सबैको लागि अल्टिमेट डेस्टिनेसन चाहिँ यही हो। योभन्दा माथि चाहिँ बाइक स्कुटी जाँदैन, 6-7 घन्टा हिँड्नु पर्दो रहेछ। एक दिन हिँड्नुपर्छ भनेर सोचेर आएको, कहाँ 6-7 घन्टा पनि नपुग्दो रहेछ गाइज। 1 घन्टा हिँड्नुपर्छ भन्ने लागिरहेको थियो, हिउँ नपर्दा चाहिँ हिउँ परेदेखि बाटो सब बन्द रहेछ। सो 7 घन्टा हिँड्दा पनि नपुग्ने अवस्था भएपछि म चाहिँ यहीँबाट फर्के है, फर्के। बाइकको अवस्था यस्तो हुन्छ है, यस्तो टायर पनि देखिँदैन भैरवकुण्ड आउँदा चाहिँ, हिलोमा धसाएर यो तलतिरको माया ल ल त्यहाँ पहिरो खसिरहेको सातै उडाए। यहाँ तलतिर चाहिँ बाटो राम्रै छ, तर यता माथि आउँदा चाहिँ बिजोग छ। त्यहाँ एउटा बाइक आउँदैछ है, यस्तो छ क्या हालत। हिउँले गर्दा हिलोले गर्दा सातो पुत्लो उडाइरहेछ, त्यस्तो खालको बाटो छ गाइज। सो यता चाहिँ नहाल्दा हुन्छ, यतै पार्किङ हाल्दा बेस्ट हुन्छ।
गाइस 7 बजिसकेछ। पुरै बिजोग यार, लास्टै बिजोग बाटो छ यो। अहिले चाहिँ तपाईँको तातो पानीबाट तल आइसकेँ। लोड टाइम लाग्दो रहेछ यार, बर्बाद हुँदैन नि त। अब यो बाटो कहिले सकिनु, यो बाटो सकेर पुग्नु पर्ने छ गाउँतिर, धेरै टाइम लाग्छ धेरै। जसले पनि यो लाइटिङ हाल्नु भएको छ, it's very good task, very good job है, दामी हालेछ। चाकु खोला पुल रे, सिन्धुपाल्चोक एरिया हो क्या अरे, नाइस। You can से सुकुटे बिच अहिले पारी पो पुगेछ, वारी सुकुटे रिभर फन रे, पारिपट्टि कडा बन्यो रहेछ। ल ल ल, दामी दामी, रातिको भाइब्स देख्न सकिन्छ है। क्यामेरा कति क्याप्चर गरेछ I don't know. आने गुड। पारीभित्र त पुरै झलमल्ल छ यार, खोला त सब डुबाउँछ त बेला बेलामा। के बिच लगानी गरे मान्छेहरूले। गाडी त दमल्याङ्गै पल्टाइदिएछ, बिजोग भइगयो। पल्टा रहेछ। मानवीय क्षति खासै केही देखिएन, प्रहरीले उद्धार गरिरहेको रहेछ। 28 किलो छेउमा म चाहिँ लाग्यो मेरो खासै काम निकालिसकेको रहेछ। 10 बजिसक्यो, नट बिजोग। त्यही भएर रातिको समयमा हेरेर मिलाएर राख्नुपर्छ, खाल्डोतिर पर्छ, गाह्रो छ हौ साथी, गाह्रो छ। बनेपाभन्दा थोरै माथि कसको घरको सामानहरू रहेछ धेरै त। जल्दी 10:30मा घर आइपुग्यो। बाइकको हालत यस्तो खराब छ, के हो यो हिलो बत्ती नै सबै टालेर रहेछ धुलोले। राइट, बिजोग पार्टी।